गत वर्षको तुलनामा यस वर्ष मनसुनको समयमा जनधनको क्षति कम भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार वर्ष 2081मा 2139 घटना भएकामा यस वर्ष 1454वटा घटना भएका छन्। प्राधिकरणका अनुसार विपदमा परेर गत वर्ष 495 जनाको निधन भएकामा यस वर्ष 140 जनाको ज्यान गएको छ। गत वर्ष विपदका कारण 10,823 घर परिवार प्रभावित भएकामा यस वर्ष 5,995 घर परिवार प्रभावित भएका छन्। विपदमा परेर गत वर्ष 66 जना बेपत्ता भएकामा यस वर्ष 30 जना बेपत्ता भएका छन्। गत वर्ष विपदजन्य घटनामा परेर 522 जना घाइते भएकामा यस वर्ष 300 जना घाइते भएको प्राधिकरणको विवरणमा उल्लेख छ। प्राधिकरणका अनुसार यस वर्ष बाढीका 292, पहिरोका 513, भारी वर्षा 397 र चट्याङका 252वटा घटना भएका थिए। बाढीमा परेर 37 जनाको मृत्यु, 26 जना बेपत्ता र 14 जना घाइते हुँदा 3200 घर परिवार प्रत्यक्ष प्रभावित भएका थिए। यस्तै पहिरोमा परेर 67 जनाको मृत्यु, 4 जना बेपत्ता र 77 जना घाइते भएका थिए भने 1518 घर परिवार प्रभावित भएका छन्। भारी वर्षाका कारण 7 जनाको मृत्यु, 20 जना घाइते भए भने 966 घर परिवार प्रभावित भएका छन्। प्राधिकरणका अनुसार चट्याङमा परेर 29 जनाको मृत्यु, 189 घाइते हुँदा 311 घर परिवार प्रभावित भएका छन्। यस वर्ष मनसुन सरदरभन्दा बढी अवधिसम्म रह्यो। सरदरभन्दा केही दिन अघि अर्थात् 2082 जेठ 15 गते नेपाल प्रवेश गरेको मनसुन 135 दिन रहेर गत असोज 24 गते बाहिरिएको थियो। जल तथा मौसम विज्ञान विभागका अनुसार मनसुन अवधिमा 1375.4 मिलिमिटर वर्षा भएको छ, जुन सरदर 1415.5 मिलिमिटर वर्षाको तुलनामा 97.23% हो। औसतभन्दा बढी वर्षा भए पनि मानवीय तथा भौतिक क्षति विगत वर्षको तुलनामा कम भएको थियो। मनसुनको अन्त्यतिर अर्थात् गत असोज 17 देखि 20 गतेसम्म 53 जनाको ज्यान गएको थियो। मनसुनमा मानवीय क्षतिको हिसाबले इलाम सबैभन्दा बढी प्रभावित भएको थियो। इलाममा मात्रै 39 जनाको ज्यान गएको थियो। सरकारले इलामलाई 3 महिनाका लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको थियो। रसुवाको भोटेकोशीमा गत असार 24 गते गएको बाढीका कारण 18 जना बेपत्ता भएकामा 11वटा शव तथा मानव अङ्ग फेला परेको थियो। बाढीले रसुवागढी नाकामा रहेको मितेरी पुल बगायो। सुक्खा बन्दरगाह र 3वटा जलविद्युत आयोजनामा अर्बौंको क्षति भयो। कार्गो सहित 76वटा गाडी बगायो। मनसुनको सुरुवातमा मध्य प्रदेशमा सुक्खाको समस्याबाट प्रभावित भयो। सरकारले मध्य प्रदेशलाई गत साउन 8 गते 3 महिनाका लागि सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको थियो। सरकारले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 पारित गरी सबै निकायलाई एकीकृत रूपमा परिचालन गरेका कारण क्षति कम भएको अनुमान गरेको छ। प्राधिकरणका कार्यकारी प्रमुखको नेतृत्वमा कमान्ड सेन्टर स्थापना गरी लगातार 38 घण्टासम्म सम्बन्धित सरकारवालासँग समन्वय तथा निर्देशन जारी गरिएको थियो। यस्तै पछिल्ला 10 वर्षमा नेपालमा झण्डै 8300 विपदका घटना भएका छन् र ती घटनाबाट 2200 भन्दा बढी मानिसको ज्यान गएको छ। प्राधिकरणका अनुसार 2073 सालमा 642 विपदजन्य घटना भई 289 जनाको निधन भएको थियो। यस्तै 2074मा 624वटा विपदजन्य घटनामा परेर 289 जनाको ज्यान गएको थियो। प्राधिकरणका अनुसार 2075मा 693 विपदजन्य घटनामा परेर 122 जनाको ज्यान गयो। यस्तै 2076मा 846 विपदजन्य घटनामा परेर 203 जनाको निधन भएको थियो। यस्तै 2077मा 1015 विपदजन्य घटनामा परेर 382 जनाले अकालमा ज्यान गुमाउनु पर्यो। प्राधिकरणको विवरण अनुसार 2078मा 737 विपदजन्य घटनामा परेर 165 जनाको निधन भयो। त्यस्तै 2079मा 712वटा विपदजन्य घटनामा परेर 179 जनाको ज्यान गयो। त्यसैगरी 2080मा 891वटा विपदजन्य घटनामा परेर 92 जनाको ज्यान गयो। विक्रमसम्म 2081मा 2139वटा विपदजन्य घटनामा परेर 495 जनाको निधन भएको प्राधिकरणले जनाएको छ।